आर्यहरू हिजोको इतिहासलाई हेर्ने हो भने के हो र आजको व्यवहार कस्तो छ र भोलिको प्लानिङ यिनीहरूले के गरिराखेको छ, यसको बारेमा चर्चा गर्नेछौँ। प्रष्ट देखाइरहेको छ आर्यहरू साम्राज्यवादीहरू हुन् भनेर यसको आधारले हेर्ने भने। फेरि अर्कोतिर अलिकति हामीलाई भ्रम के परेको छ भन्दाखेरि गाउँघरमा सबै खेताला गोठाला गर्ने सबै धनी त छैनन् आर्यहरू, त गरिबी रेखामुनि पनि छन् हाम्रो आर्यहरू। त्यो छरछिमेकी भए होइन, त्यो बाहुन छेत्रीहरू कुनै गल्ती तिनीहरूको त गल्ती त छैन। जो शासन सत्तामा जो बसिराखेको छ तिनीहरूले चाहिँ गल्ती गर्दैछ, तिनीहरूको सबै चाहिँ त्यो गाउँघरको सर्वसाधारण सिधा सादाका बाहुन छेत्रीलाई पनि पर्यो, यो गलत भयो भन्ने खालको कुरा छ। तर वास्तविकमा हेर्ने हो भने कोही पनि शासन सत्तामा पुग्नुको लागि त्यो एक्लै आफै पुग्दैन। त त्यसलाई के गर्नु पर्यो भन्दाखेरि तल्लो लेभलदेखि लिएर माथिल्लो लेभलसम्म साथ सहयोगको जरुरत पर्छ। त यसको लागि नेपालमा गाउँघरमा बसेका गरिब दुखी होस्, धनी होस् या त बिजनेसम्यान होस्, जुन चाहिँ तरिकाको आर्यहरू हुन्, यी आर्यहरू एक भएर आफ्नो मान्छेलाई शासन सत्तामा पुर्याउनुको लागि एक ढिका हुन्छन्। यसको मतलब आफ्नो शासन सत्तामा जसले पुर्यायो त पुर्याउने मान्छेको लागि शासनमा बसेको मान्छेले फेरि उसको लागि अधिकारको बारेमा कुरा गर्छ। यसको मतलब तल्लो लेभलदेखि लिएर माथिल्लो लेभल, गरिबदेखि लिएर धनीसम्म, शासकमा बसेकोदेखि लिएर सर्वसाधारण मान्छेहरू पनि आर्यहरू एक ढिका छन्। यिनीहरूले हामीलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिराखेको छ। यिनीहरू चाहे जुनसुकै पार्टीको नाम होस्, जुनसुकै झन्डा लिएर हिँड्नुहोस्, तर यिनीहरू भित्र रूपमा एक छन् भन्ने कुरो देखिन्छ। यसले गर्दाखेरि गरिब पनि आर्य हो र धनी पनि आर्य हो र शासन सत्तामा बसेको मान्छे पनि र जो केही पनि नजान्ने मान्छे पनि आर्य एक छन् भन्ने बित्तिकै सब साम्राज्यवादीहरू हुन् भनेर यसले प्रष्ट गर्छ।